Hello everyone, welcome to Pharma Info Nepal. आजको यो भिडियोमा चाहिँ म कोशी प्रदेश लोकसेवा आयोगले फार्मेसी सुपरभाइजर पाँचौँ तहका लागि लिएको प्रश्नपत्रहरूको समाधानसहित आएको छु। आउनुहोस् सुरु गरौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने फार्मा इन्फोको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आउनुहोस् सुरु गरौँ। अब हामी यो क्वेसनहरूको के हुन्छ त उपयुक्त आन्सर भनेर है। ल अब फर्स्ट एड भनेको छ, ठिक छ, इमिडिएट हेल्प हो। हामी के भन्नु पर्यो त फर्स्ट एड भन्ने बित्तिकै इमिडिएट हेल्प भनेर भन्छौँ। त्यसै गरी के त medical condition develop by severe loss भयो भने मान्छे सकमा जान सक्छ है, टूको त्यही भएर है, ठिक छ। त्यसै गरी first and foremost element of the primary health care भनेको छ। कम्युनिटी पार्टिसिपेन्ट भनेको चाहिँ प्रिन्सिपल भन्छौँ हामी। मेजर त कम्युनिटीकै मान्छेले सहभागी भएन भने पिएससी कसरी चाहिँ सक्सेस होला। त्यही भएर यहाँ चाहिँ एलिमेन्ट भनेको भएर provision of safe and drinking water भनेर भन्नु पऱ्यो है त, ठिक छ। 3 नम्बरमा बी भनेर भन्ने भयो। स्टक लग भनेर जुन है रेयर नम्बरहरू चाहिँ के त एक भन्दा बढी भयो भने चाहिँ त्यो चाहिँ के त युजफुल हुँदैन भनेर भनेको छ। त्यसै गरी द Nepal national formulary to prepare the aim of भनेको छ। फर्मुलेसन अफ the के त formulation of drug policy, formulation of drugs, procurement of medicine भनेपछि प्रोभाइड the drug rational युजको बारेमा इन्फर्मेसन दिनका लागि बनाइयो। त्यसै गरी 6 नम्बरमा hospital pharmacy is concern with भनेको छ है। अब यहाँ दिएका मध्ये DTC drug and therapeutic committee र भनेर भन्ने भयो है। त्यसै गरी एड्रिनालिन भनेर भनेको छ है। एड्रिनालिन is photosensitive हो, हामी रुम टेम्परेचर अर्थात् बिलो 25 भन्छौँ, त्यो भएन भने 2 to 8 degree centigrade भनेको भएर यो टिक लाउने भयो है, ठिक छ। कन्टेन्ट युनिफर्मिटी हामीले कतिखेर हुन्छ त भन्दा कुनै पनि ड्रग्स बिलो 25 mg छ भने त्यसका लागि हामी कन्टेन्ट युनिफर्मिटी एप्लाई है। यहाँ के त सफ्ट भन्यो, यदि हार्ड भनेको भए हामी 30 भन्थ्यौँ भने सफ्ट भनेको भएर 60 मिनट चाहिँ करेक्ट आन्सर हुने भयो। त्यसै गरी है, ठिक छ। टेक्निक के त 10 नम्बरमा एमर्फस प्रिपरेसनका लागि हामी के त अल अफ the above भनेर भन्छौँ। त्यसै गरी मिनिमम स्क्वायर कोड सेल्स डिस्ट्रिब्युटका आधारमा चाहिँ फार्मेसीका लागि भन्यो भने हामी के त 120 भनेर भन्नु पऱ्यो। त्यसै गरी Nepal's drug act first time amended भन्यो भने 2045 सालमा है, ठिक छ। काउन्टर फ्री ड्रग्सहरू सेल्स गर्यो भने के पनि हुनसक्छ, 5 वर्षसम्म कैद या फाइन दुइटै पनि हुन सक्ने भयो है। अब यहाँ 14 नम्बर क्वेसनमा हेर्नुहोस् है, के भनेको छ भने नि, ठिक छ, renewal period of licence, product licence पनि भने हुनसक्छ, फार्मेसी रजिस्ट्रेसन पनि भने हुनसक्छ। त्यसै गरी recommend letter and certificate as per the section 11 भनेर भनेको छ है। अब मलाई लाग्छ यो क्वेसन चाहिँ पुरानो अनुसार आयो, किनकि यो लेखेको भएर भाषागत कुरा हेर्ने हो भने है, नयाँ अनुसार पनि त एमेन्डेन्ट भएको छ नि, नयाँ अनुसार के भएको छ भन्ने चिज पनि त अहिले आइसकेको छ है, ठिक छ। सो नयाँ अनुसार भन्दाखेरि चाहिँ हामी के त न्यू अनुसार चाहिँ हामी के भन्छौँ भन्यो भने है, ठिक छ, प्रोडक्ट लाइसेन्सका लागि चाहिँ के भन्यो 5 इयर, अरूका लागि 3 वर्ष भनेर भनेको छ भन्यो भने है, ठिक छ। त्यसै गरी अब यहाँ चाहिँ सबै भनिदियो भन्यो भने हामी के त उपयुक्त आन्सर चाहिँ ए ठिक लाउँदा है, किनकि यहाँ स्पेसिफाई गरेर भनेको छैन। प्रोडक्ट भन्ने बित्तिकै 5 के त 3 लाउन मिल्छ त हामीले, ल भनौँ न है, यो पुरानो अनुसार चाहिँ सोधे जस्तो लाग्छ मलाई। सो हामी के भन्ने भयो 1 भनेर भन्ने भयो है, ठिक छ। ल है, ल अब हामी 15 नम्बर क्वेसनमा जान्छौँ है, ठिक छ। 15 नम्बर क्वेसनमा चाहिँ च्याप्टर 4 है, 15 नम्बर क्वेसनमा चाहिँ के भनेको छ भन्यो भने हाम्रो च्याप्टर 4 को अगेन्स्टमा अर्थात् सेक्सन 25 को अगेन्स्टमा गयो भने के हुने भनेर भनेको छ। त्यसमा चाहिँ के त है 3 वर्ष र 25,000 रुपियाँ अर्थात् बोथ चाहिँ के त फाइन हुनसक्छ भन्ने प्रावधान भयो है। त्यसै गरी ड्रग एडभाइजरी कमिटीको फङ्सन के हो भन्दा है, ठिक छ, to provide the technical advice to department of drug administration भनेर भन्ने भयो है। क्लासिफिकेसन अफ ड्रग्स के त ड्रग स्ट्यान्डर्ड रेगुलेसनमा रुल नम्बर 10 मा चाहिँ मेन्सन गरेको छ है त, ठिक छ। त्यसै गरी ड्रग कन्सल्टेटिभ काउन्सिलले चाहिँ के गर्छ त भन्दा थ्योरिटिकल र एडमिनिस्ट्रेटिभ म्याटरको बारेमा गभर्मेन्टलाई एडभाइस दिन्छ भनेर भन्छौँ है, ठिक छ। नेसनल हेल्थ पोलिसीमा कतिवटा पोलिसीहरू भन्यो भने 25वटा भन्नु पर्यो है। Temperature mapping in warehouse the purpose भनेर भनेको छ है, ठिक छ। यसमा चाहिँ ए हुँदैन, बी टु आइडेन्टिफाई the के त हट एन्ड कुल स्पोट्स है, ठिक छ, कतिको फ्लो भइरहेछ के छ भन्ने चिज म्यापिङ गर्ने हो नि त। सो के त बी भनेर भन्ने भयो, ठिक छ। त्यसै गरी first pass metabolism occurs oral route हुने भयो भने चाहिँ ADME pharmacokinetics drug mostly acrosses biological membrane भन्ने प्यासिभ डिफ्युजन Due to the accumulation of है अल्कोहल के त एसिटाल्डिहाइडको एकुमुलेसनका कारणले हुने हो भन्नु पर्यो। त्यसै गरी टेराटोजेनिक इफेक्ट चाहिँ के त बर्थ डिफेक्टहरू र drug consume in the pregnancy भनेर भन्नु पर्यो है। नेसनल इसेन्सियल मेडिसिन लिस्ट उसमा 398वटा ड्रग्सहरू चाहिँ के त समावेश भएको छ भनेर भन्नु पर्यो है। ठिक छ। हेल्थ फाइनेन्सिङ स्किम अन्तर्गत के त आउट पकेट सोर्सबाट मान्छेहरू युज गर्छन् भनेर भन्नु पर्यो है। ठिक छ। स्पेसिफिकेसनले कसरी चाहिँ क्वालिटी एसुरेन्सलाई कन्ट्रिब्युट गर्छ त भन्दा है टु स्ट्यान्डर्ड टेस्टिङ डिसाइडिङ के त product meet the quality specification meet भएको छ कि छैन भन्ने चिज हुने भयो बी। त्यसै गरी है लिड टाइम भनेको चाहिँ के भन्दा प्लेसिङ अर्डरदेखि रिसिभ गुड के त रिसिभ गर्नुन्जेलसम्म लाग्ने समयलाई बी भनेर भन्छौँ हामी है। ठिक छ। विच के त अर्गानिजम कमले के त माइक्रोबियल एसे भनेको छ के त ल्याक्टोबेसिलस लेस्म्यानी भनेर भन्नु पर्यो है। त्यसै गरी क्रोमाटोग्राफिकमा चाहिँ के त रिटेन्सन फ्याक्टर भनेर है। ठिक छ। सानोलाई ठुलोले डिभाइड गर, the distance particular move divide by the distance by the solvent भनेर भन्नु पऱ्यो। सोलिड कहाँसम्म पुग्नु पर्ने हो आफू डिस्टेन्स ट्राभल गर्ला, त्यसपछि सल्भेन्ट कम्प्लिटली गर्ला, सानो गर्दा लेस देन 1 हुने भयो भनेर भन्नु पऱ्यो है त। ठिक छ। 32मा चाहिँ के त पोटासियम परम्याङ्गनेट चाहिँ हामी कोलम क्रोमाटोग्राफीमा एडजरेन्टको रूपमा हुँदैन भनेर भन्नु पऱ्यो है। ठिक छ। युभी स्पेक्ट्रोफोटोमेट्रीमा ल्याम्बर्ट बियर्ड ल, त्यसै गरी एमबाट मार्स र एमबाट मर्क्युरी क्लोराइड र पोटासियम आयोडाइड हुने भयो। त्यसै गरी फोटोसेन्सिटिभिटी टेस्ट भनेको आइसिएच गाइडलाइनबाट आइसिएच Q1B भन्नेमा चाहिँ के त फोटोसेन्सिटिभिटी टेस्टिङ चाहिँ के त बनेको छ भनेर भन्नु पर्यो। त्यसै गरी indicator use in titration all of the above acid base टाइट्रेसनका लागि भन्यो भने है एक्सट्र्याक्सन थर्मो लेबाइल भनेर भनेको छ है। ठिक छ। सक्सलेटमा पनि हामी युज गर्छौँ, हिट चाहिँ युज हुन्छ नि, त्यही भएर सुपर क्रिटिकल फ्लुइड जुन हुन्छ एक्सट्र्याक्सन प्रोसेस त्यसमा चाहिँ भनेर भन्नु पऱ्यो है। ठिक छ। Which of the following पेक्टिनहरू के त प्यापिनहरू यिनीहरू चाहिँ के त हिटले डिग्रिगेट हुन्छन्, त्यही भएर चाहिँ के त लो टेम्परेचर लो प्रेसर चाहिँ के त सो के त भ्याकुम ड्रायर चाहिँ के त भनेर भन्नुपर्ने हुन्छ है साथीहरू। ठिक छ। ल अब modern use in taxol, paclitaxel, डोसेट्याक्सलहरू चाहिँ के त युज भएको ड्रग्स हो। ट्याक्सस भनेर ट्याक्सस वालिसियाना है औषधिहरूको के त विषालु लागु औषधिहरू चाहिँ के त समूह क त्यसमा पनि है स्ट्यान्डर्ड अनुसार भयो। कोशी प्रदेशको आध्यात्मिक योजनाको अवधि कुन मध्ये तलको भनेको छ 76-77देखि 80-81 भनेर रहेछ है। त्यसै गरी अन्तिम लेखा परीक्षणबाट औँलाएका प्रदेश स्तरीय बिरुजु फर्च्यौट समितिको संयोजकमा को रहने व्यवस्था छ भने महालेखा परीक्षकले तोकेको नायब महालेखा परीक्षक वा निर्देशक भन्ने हो कि जस्तो लाग्छ है, हुनसक्छ यो हो। त्यसै गरी प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको वार्षिक प्रतिवेदन समाप्त भएको कति समय? 3 महिनाभित्र। त्यसै गरी है लेख्न नसक्ने अवस्थामा भएपछि 10 दिनभित्र, 10 दिन अगाडि नै विषय के त विशेषगत प्रदेश मन्त्रालयको कार्य विभाजन गर्ने कसले? प्रदेश सरकारको कार्य विभाजन नियमावली तोके बमोजिम भयो भने। त्यसै गरी सरकारी सेवा सुविधालाई प्रभावकारी बनाउनका लागि प्रदेश स्तरीय अनुगमन समितिको संयोजक हो प्रमुख सचिव वा के त मुख्यमन्त्री मन्त्री परिषदको कार्यालय भनेर भन्न पर्यो। लोकसेवा आयोग कोशी प्रदेशद्वारा यसमा 18 वर्ष पुगेको हुनुपर्ने भयो भने चाहिँ के त है कर्मचारीले कति दिनभित्र चाहिँ के त 30 दिन भन्ने रहेछ। त्यसै गरी प्रदेश सभाका सदस्यले 60% भन्दा बढी है। त्यसै गरी गाउँ नगर सभाले चाहिँ के त प्रदेश सभाले बनाएको कानुनलाई चाहिँ के त इम्प्लिमेन्ट निर्धारण गर्न पर्यो भन्ने चाहिँ रहेछ है। तपाईँलाई कस्तो लाग्यो युट्युब केही सल्लाह सुझाव या कतै इरर भयो भने कमेन्टमा सल्लाह सुझाव दिनुहोला। जानकारीमूलक भिडियोका लागि फार्मा इन्फो नेपाललाई फलो गर्नुहोला। फेरि नयाँ भिडियोमा भेटौँला, त्यतिन्जेलसम्म फार्मा इन्फोलाई माया गर्नुहोला।